प्रधानमन्त्री बालेन शाहलाई गाउँबाट उहाँहरूको यस्तो सन्देश, एकैछिन उहाँहरूको यो भनाइ सुनौँ है त।
हाम्रो बालेन सरकारलाई एउटा सानो निवेदन जाहेर गर्न चाहे। हुन त म जस्तो साधारण जनताले उठाएको कुरा त्यहाँसम्म पुग्ला नपुग्ला, हाम्रो गाउँमा असहज भएको कुरा भन्न चाहेछु मैले। म चाहिँ सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8 देखि। हेर्नुहोस् साथीहरू, हाम्रो गाउँमा अझैसम्म पनि यति पानीको अभाव छ। हाम्रो गाउँमा विकास आउने कहिले साथीहरू? नगरपालिका भन्ने मात्रै कहिले हो यो विकास आउने? कति 1-1.5 घन्टाको बाटो पानी बोकेर खानुपर्छ। कति बुढी मान्छेहरूले यहाँ यति बुढी मान्छेहरू बोक्नु आउनुभयो। हामी यस्तै छौँ हेर्नु साथीहरू, यो पसिनाले यस्तो भयौँ। हामीलाई न्याय दिलाउने कहिले हो? पहिले हो पानी खुवाउने यो सिद्धगङ्गा नगरपालिकामा कहिले हो बजेट आउने? हामी यस्तो पीडित भयौँ साथीहरू। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हजुरहरूप्रति यति माया दया छ भने सक्दो यो भिडियोलाई सेयर गर्नुहोला अनि बालेन शाहसम्म सरकारसम्म पुर्याइदिनु होला साथीहरू। यति भन्न चाहन्छु मैले।
साथीहरू, बिचरा पानी बोकेर उताबाट हिँडेर यसरी आउँछ भन्दा यसरी लोट्ने यस्तो सम्भावना छ कि हाम्रो यहाँ गाउँमा। यसरी यहाँ हेर्नु त, यहाँ यो
चिन्नै भयो।
छतसिल्लै पानी बोकेर भरेर आएको। अब पानी छैन पँजरामा, के गर्ने? यतातिर हाल त्यस्तो हो, यहाँ पुरै घोटेर आधी बोतलहरू यतातिर घर्लाङ घुर्लुङ कता कता। हे भगवान्।